प्राकृतिक सम्पदा भनेको प्रकृतिले हामीलाई निशुल्क रूपमा दिएको कुरा हो। नेपालमा धेरै महत्त्वपूर्ण प्राकृतिक सम्पदाहरू रहेका छन्, जुन नेपालको विकासका लागि निकै महत्त्वपूर्ण छन्। विशेष गरी भन्नुपर्दा नेपाल प्राकृतिक सम्पदाको खानी हो भन्दा पनि फरक पर्दैन। यी प्राकृतिक सम्पदाले हाम्रो देशको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। हाम्रो देश नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो। यहाँ अग्ला अग्ला हिमाल रहेका छन्, त्यसैले नेपाललाई हिमालको देश भनेर पनि चिनिन्छ र नेपालले यो परिचय पाउनुमा प्रकृतिकै then छ। यहाँ विश्वकै अग्लो हिमाल सगरमाथा साथै अन्नपूर्ण, धौलागिरी जस्ता मनमोहक र सुन्दर हिमालहरू छन्। त्यस्तै यहाँ गण्डकी, कोशी, कर्णाली जस्ता लामा लामा नदी र कोशी छन्। रारा, फेवा, बेगनास, से फोक्सुण्डो लगायतका सुन्दर तालहरू लगायत विभिन्न वनस्पति र वन्यजन्तुहरू रहेका छन्। अझ जलस्रोतमा त नेपाल विश्वकै दोस्रो धनी देश भनेर पनि चिनिन्छ। यहाँ घनाघोर वनजङ्गल, दुर्लभ वनस्पति र जीवजन्तुहरू रहेका छन्। यी प्राकृतिक सम्पदाहरूले हाम्रो देशलाई विश्वसामु चिनाउन मद्दत गरेका छन्। नेपालको प्राकृतिक सुन्दरताको अवलोकन गर्न विश्वभरका मानिस यहाँ आउने गर्छन्। उनीहरू हाम्रो देशको सुन्दरतामा रमाउन चाहन्छन्। हाम्रो देशको हिमाल अवलोकन र आरोहण गर्न चाहन्छन्। हाम्रो देशको पानी पिउन चाहन्छन्। हाम्रो देशको हावामा रम्न चाहन्छन्। उनीहरूलाई यहाँको पानी मनपर्छ, मौसम मनपर्छ, विभिन्न निकुञ्जहरूमा गएर रमाउन मनपर्छ। वास्तवमै प्राकृतिक सम्पदाले हाम्रो देशलाई सिँगारेर बनाएको छ। यस्ता प्राकृतिक सम्पदाहरूले देशको प्राकृतिक सुन्दरतालाई मनमोहक बनाएको त छ नै, साथै आर्थिक रूपमा पनि महत्त्वपूर्ण योगदान पुर्याएका छन्। हाम्रो देशको हिमालको आरोहण तथा अवलोकन गर्न वर्षेनी लाखौँ पर्यटकहरू नेपाल आउँछन्, जसबाट देशलाई आर्थिक रूपमा महत्त्वपूर्ण फाइदा पुगेको छ। त्यस्तै विभिन्न खोला तथा नदीले सिँचाइमा त मद्दत पुर्याएको छ नै, साथै कतिपय खोला तथा नदीहरूले जलविद्युत उत्पादनमा पनि सघाएका छन्। अझ चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज जस्ता क्षेत्रहरूले त वन्यजन्तु र जैविक विविधताको संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। त्यसैले हाम्रा लागि प्राकृतिक सम्पदा एकदमै महत्त्वपूर्ण छ। हाम्रो देशको प्राकृतिक सम्पदा वातावरण सन्तुलनको लागि पनि एकदमै महत्त्वपूर्ण छ। नेपालका वन तथा जैविक विविधता वातावरणीय सन्तुलन कायम गर्न महत्त्वपूर्ण छन्। त्यस्तै विभिन्न प्राकृतिक सम्पदाहरूले नेपालमा रोजगारी सिर्जनामा पनि महत्त्वपूर्ण भूमिका खेलेका छन्, जस्तै जलविद्युत, पर्यटन, कृषि, वनजङ्गल सम्बन्धी कार्यले मानिसहरूलाई रोजगारी दिएको छ। त्यसो त हाम्रो देशले अझैसम्म पनि प्राकृतिक सम्पदाको पूर्ण मात्रामा उपयोग गर्न सकेको छैन। यहाँ पाइने जडीबुटीहरूको पूर्ण उपयोग गर्न सकिएको छैन। नेपालको जङ्गलमा यस्ता यस्ता वनस्पति पनि रहेका छन्, जसको उपयोग गर्न सके र तिनीहरूको प्रयोग गरेर औषधि बनाउन सके ठुला ठुला रोग पनि निको हुन सक्छ। तर हामीले यसको बारेमा गहन अध्ययन र कार्य नगरेको कारण यसको उपयोग हुन सकेको छैन। त्यस्तै नेपालमा सुन खानी, तामा खानी लगायतका खानी पनि प्रशस्त मात्रामा रहेको अनुसन्धानहरूले देखाएको छ। तर यसको विस्तृत खोजको अभावमा ती खानीहरूको उत्खनन र उपयोग हुन सकेको छैन। हामीले प्राकृतिक सम्पदाको सही ढङ्गले उपयोग गर्नुपर्छ। प्राकृतिक सम्पदाको सही उपयोग गर्न सके हाम्रो देश सम्पन्नशाली बन्न सक्छ। त्यसका लागि सरकारले विशेष ध्यान दिनुपर्छ। विनाश हुँदै गइरहेका प्राकृतिक सम्पदाको संरक्षण र सुरक्षणका लागि आवश्यक कार्यहरू गर्नुपर्छ। हामी सबैले आफ्नो गाउँठाउँमा भएका विभिन्न प्राकृतिक सम्पदाहरूको संरक्षण गर्नुपर्छ। महत्त्वपूर्ण प्राकृतिक सम्पदाहरूको प्रवर्धन गर्नुपर्छ। यदि हामीले प्राकृतिक सम्पदाको सदुपयोग गर्न सक्यौँ भने यसले हामीलाई धेरै फाइदा पुर्याउँछ। पर्यटन, कृषि, जलविद्युत, औषधिजन्य जडीबुटी आदिको माध्यमबाट नेपालले ठुलो मात्रामा आर्थिक लाभ उठाउन सक्छ। प्राकृतिक सम्पदाको प्रयोग गर्दा प्रकृतिलाई हानि नपुर्याउने गरी गर्नुपर्छ।
प्राकृतिक सम्पदा मानवका लागि मात्र होइन, सम्पूर्ण जीवजन्तुको पनि हो र आजका लागि मात्र होइन, भोलिका लागि पनि हो। हामीलाई यी ढुङ्गा, माटो, हावा, पानी, वनजङ्गल सधैँभरि चाहिन्छ। यदि यिनको उचित व्यवस्थापन गरिएन भने जलवायु परिवर्तन, प्राकृतिक विपत्तिहरू तथा जैविक विविधताको क्षति जस्ता समस्याहरू आउन सक्छन्। हामी साँच्चीकै भाग्यमानी छौँ। हामी हिमालको स्वच्छता मिसिएको हावा लिन सक्छौँ। स्वच्छ र सफा झरनामा गएर आफ्नो शिर भिजाउन सक्छौँ। हिमालबाट बग्दै आएको पानी पिउन सक्छौँ। पखेरीमा फलेका मिठा मिठा फलफुल खाँदै लडीबुडी गर्दै रमाउन सक्छौँ। प्राकृतिक सुगन्धित माटोमा निलो आकाश हेर्दै पल्टिन सक्छौँ। स्वर्गवासी हौँ हामी त, अनि हाम्रो देश स्वर्गभन्दा के कम छ र? हाम्रो देशको प्राकृतिक सम्पदाहरू हाम्रा अमूल्य सम्पत्ति हुन्। यिनको संरक्षण तथा दिगो उपयोग गरी हामीले समृद्ध नेपाल निर्माण गर्न सक्छौँ। तर यी प्राकृतिक सम्पदाको उचित र व्यवस्थित उपयोगको कमीले जति हामीले फाइदा लिनुपर्ने हो त्यति फाइदा लिन सकेका छैनौँ। त्यसैले सरकार, स्थानीय तह तथा नागरिकहरू मिलेर प्राकृतिक सम्पदाको संरक्षण र प्रवर्धन गर्नुपर्ने आवश्यक छ।